सर्वप्रथम मेरो प्यारो परमेश्वरलाई धन्यवाद यो दिउँसोको पहरामा। अनि मैले आदर गर्नुपर्ने प्रभुका छोराहरू हुनुहुन्छ, अगुवाजन विभिन्न मण्डलीबाट आउनुभएका, अनि यसै मण्डलीका पनि प्रभुका दासहरू हुनुहुन्छ, अनि सम्पूर्ण टाढा नजिकबाट भेला हुनुभएका प्रभुका सन्तजनहरूमा क्रिस्टीय अभिवादन सबैलाई जय मसीह। हुन्छ, तपाईँहरूको जमघटले, तपाईँको उपस्थितिले परमेश्वरको महिमा भइरहेको छ। आमेन। अनि विशेष गरी म धन्यवाद दिन चाहन्छु आजको यो सुन्दर अवसर, परमेश्वरको वचनलाई मैले प्रचार गर्ने यो अवसर पाएँ परमेश्वरको अनुग्रहद्वारा। परमप्रभु परमेश्वर आफ्नो दास पास्टर डेभिडको हृदयमा बोल्नुभयो र उहाँले मलाई यो स्थान दिनुभएको छ र यो स्थानलाई म आदर गर्छु। परमप्रभुले दिनुभएको यो बहुमूल्य समयलाई म आदर गर्दै परमेश्वरलाई म धन्यवादी दिन चाहन्छु है। अनि आजको वचनको टपिक, म सिधै वचनमा जान्छु। मलाई आधा घन्टा अथवा 40 मिनटको समय दिनुभएको छ र यस यति अवधिभरिमा प्रभुको वचनलाई म कम्प्लिट गर्न चाहन्छु। पवित्र आत्माले मलाई सहायता गर्नुभएको होस्। र आज तपाईँहरूलाई सबैलाई यो भइराखेको थियो होला आजको वक्ता को हो भनेर, होइन? कतिचोटि हामी यही कुराहरूलाई लिएर जान्छौँ कि जहीँ पनि सेमिनार होस्, जे पनि होस्, वक्ता को हो भनेर सोध्ने गर्छौँ। तर त्योभन्दा पहिला मलाई म भित्र म आफ्नो व्यक्तिगतलाई के सोच्छु भनेदेखि वक्ता जो आए तापनि तर बोल्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। त्यसै गरी आजको वक्ता चाहिँ म होइन है, परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। आमेन। म होइन, म पछि छु, म धुलोको एउटा कण मात्र हुँ, उहाँले बनाउनु भएको माटोको भाँडो मात्र हुँ। अनि उहाँले दिनुभएको जुन सास, यो आवाज छ, उहाँले मलाई यो कुरा लिएर पठाउनु भयो कि मेरो मण्डलीमा मैले दिएको कुराहरूलाई प्रकट गर। हालेलुया। मैले दिएको कुराहरू प्रकट गर, किनभने परमेश्वरले संसारलाई यति साह्रो प्रेम गर्नुभयो। छैटौँ दिनमा किन मानिसलाई बनाउनु भयो थाहा छ? किन पहिला चाहिँ सृष्टिलाई सृजनु भयो? किनभने उहाँ मास्टर माइन्ड हुनुहुन्छ। हामीलाई सास दिनुभयो अनि सासलाई चाहिँ अक्सिजनको खाँचो थियो। त्यसै कारणले गर्दा पहिला बोट बिरुवाहरूलाई उहाँले सृजनु भयो। अनि उहाँको दिमाग, उहाँको सृजनाको कुराहरूलाई जब सम्झन्छौँ नि, तब हामी आधामै त्यो कुरालाई के गर्न पूर्णतामा ल्याउनै सक्दैनौँ। यति भयानक छ परमेश्वरको इच्छा तपाईँ अनि हामीमाथि, यति ठुलो छ। तर आजको संसारमा हेऱ्यो भने यो कुरामाथि हामी एकदमै कमी बुझिराखेको छौँ। आज मैले परमेश्वरमा प्रार्थना गर्दै गर्दाखेरि प्रभुको वचनलाई बुझ्नु खोज्दै गर्दा, उहाँको रहस्य, उहाँको अदृश्य कुराहरूलाई बुझ्नु खोज्दै गर्दाखेरि म चाहिँ ग्रास लेभलमा होइन, तर म चाहिँ आफूलाई अन्डरग्राउन्डमा भेटाइरहेको थिएँ। कतिचोटि हामी आफैलाई म माथि छु जस्तो लाग्छ, तर जब परमप्रभु परमेश्वरको उपस्थितिमा जान्छौँ त्यो बेलामा चाहिँ परमप्रभुले कहाँ देखाउनु हुँदो रहेछ भनेदेखि म चाहिँ अन्डरग्राउन्डमै रहेछु भनेर। धेरै कुरा परमेश्वरको हामीले बुझ्नुपर्ने रहेछ। तब मात्र हामी दासको जीवन होइन, दासत्वको जीवन होइन, तर छोराछोरी हकवालाको जीवन जिउन सक्ने रहेछौँ। आमेन। त्यसले गर्दा आज हामी कहाँ छौँ? आज हामी दासत्वमा छौँ कि आज हामी प्रभुको छोराछोरीको लेभलमा आइसकेका छौँ? परमेश्वरले तपाईँ अनि मलाई यो कुराको प्रश्न गर्दै हुनुहुन्छ, म कहाँ छु, म कहाँ छु भन्ने कुरा आज हामीले खोज्नुपर्ने। यसले गर्दा आजको वचनको टपिकै छ, परमेश्वरले तपाईँ अनि मलाई पवित्रतामा बोलाउनु भयो। आमेन। अघि हामीले भजन आराधनामा गाइरहेको थियौँ, उहाँ चाहिँ को हुनुहुँदो रहेछ? पवित्र, शुद्ध, सिद्ध। एउटा भजनले पनि भन्छ नि होइन, सत्य सुन्दर सिधा मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत। उहाँसँग हामीले सँग साटेका छौँ, उहाँसँग चोखो प्रीति गाँसेका छौँ हामीले। झुटा होइन, संसारको कुरा होइन, कुनै पनि थोकले परमप्रभुसँग हामीले साट्न सक्दैनौँ संसारको। किन उहाँले भन्नुभयो म पवित्र छु र तिमीहरू पनि पवित्र हौ। र उहाँले हामीलाई पवित्रतामा बोलाउनु भयो। यो समय उहाँले मलाई जब दिनुभयो, पास्टर डेभिडले है, आउँदो हप्ता एउटा सानो कन्फरेन्स छ, त्यसमा तपाईँले वचन बोलिदिनुहोस्। तब म आफैले आफूलाई प्रभुको अगाडि कायल गरिरहेको थिएँ, कायल गरिरहेको थिएँ। म धेरै खुसी भएर उफ्रिएको थिइनँ, तर एउटा मलाई ठुलो गम्भीर जिम्मेवारी आयो। प्रभु तपाईँको मण्डली आउँदैछ, अब म त्यहाँ बोल्ने होइन, तर तपाईँले आज यो मण्डलीमा भेला बोल्ने एक एकसँग कसरी बोल्न चाहनुहुन्छ, के के छ उहाँहरूको हाम्रो जीवनमा, किन त्यो दिनको सेमिनारमा तपाईँले मलाई खडा गर्नुभयो, मैले के प्रकट गर्नुपर्ने हो, मलाई के पनि थाहा छैन। तब मलाई प्रभुले उत्पत्तिको पुस्तकमा लानुभयो, 37 अनि 39 मा। हालेलुया। अनि त्यो पुस्तकमा लगेर जब परमेश्वरको वचनलाई मैले अध्ययन गरिरहेको थिएँ, तब एकजना केटो देखाउनु भयो, उसको नाम हो योसेफ। तपाईँले यो उत्पत्तिको पुस्तकलाई खोल्न सक्नुहुन्छ, 37लाई। अनि यो केटोलाई देखाउनु भयो प्रभुले। अनि म यो केटोको बारेमा परमेश्वरमा प्रार्थना गरिरहेको थिएँ, किन प्रभु तपाईँले मलाई योसेफलाई देखाउनु भयो भनेर। अनि उसको जीवनको दृष्टान्तहरू परमप्रभुले मलाई देखाउनु भयो। जस्तो योसेफको जीवनमा घटेको घटनाहरू, उसको जीवनको हरेक पलहरूमा, हरेक पाइलाहरूमा त्यो बेलामा कस्तो घटनाहरू घटेको थियो र उसले आफ्नो हृदयमा कस्तो कुराको महसुस गरेको थियो, त्यो कुरा चाहिँ तपाईँले म भित्र हालिदिनुहोस्। म त्यसै बोल्न सक्दिनँ। दानियल 2 अध्यायमा हेर्नुभयो भने तपाईँले जब राजा नबूकदनेस्सरले सपना देख्छ नि, तब उसको दर्शन खोल्ने कसै भेट्दैन। उसले सारा विश्वको मानिस ठुला ठुला औदामा धामी झाँक्री बिजुवा तन्त्र मन्त्र ज्योतिषी सबै बोलाउँछ, तर राजा नबूकदनेस्सरको सपना दर्शन खोलिदिने भेट्दैन उसले। तब राजा रिसले चुर हुन्छ। तब त्यहाँनिर एउटा दानियल भन्ने व्यक्तिलाई भेटाउँछ। म सर्टकटमा जान्छु, समय छैन है। तब यस्तो अड्को थापिदिन्छ राजाले, उसले देखेको दर्शन पनि भनिदिनु पर्ने अनि त्यसको रहस्य पनि खोलिदिनु पर्ने। आज तपाईँले के दर्शन देख्नुभयो, मैले के दर्शन देखेँ, कसैले भन्नु सक्छौँ? हामी सक्छौँ? सक्नेले हामी हात उठाउन सक्छौँ परमप्रभुको उपस्थितिमा? सक्दैनौँ, सक्दैनौँ। तर तपाईँ र म जस्तो मानिस दानियल, उसले त्यो राजाले देखेको सपना सबै भनिदिन्छ। हालेलुया। तपाईँ र मलाई परमेश्वरले यति बहुमूल्य मानिस सम्झनु भएको छ। किन चाहिँ दानियलले परमेश्वरले नबूकदनेस्सरले देखेको दर्शन चाहिँ कसरी भन्न सक्यो त? कसरी भन्न सक्यो? किनभने दानियल चाहिँ हृदयमा दीन र नम्र, दीन र नम्र, परमेश्वरको भय, परमेश्वरको आदर, परमेश्वरको सम्मान गर्ने व्यक्ति भएको कारणले गर्दा परमप्रभु परमेश्वरले पनि आफ्नो हृदयको कुराहरू दानियललाई भन्न थाल्नुभयो। हालेलुया। त्यसरी नै आज तपाईँ र मलाई पनि परमप्रभुले आफ्नो हृदयको कुराहरू भन्नका लागि ती मानिसहरू खोजिराख्नु भएको छ। मैले आफ्नो हृदयको कुरा कसलाई भनौँ? हितोपदेश 1:23 हेर्नुभयो भने, मैले तँलाई कतिपल्ट बोलाएँ, मैले तँलाई बोलाएँ, तर तैँले मेरो आवाजको वास्तै गरिनस्। यदि तैँले मेरो कुरा सुनेको भए म मेरो मनको कुरा तँलाई भन्ने थिएँ। हालेलुया। तपाईँ र मैले आज परमेश्वरलाई कसरी चिनेका छौँ? कसरी चिनेका छौँ? तपाईँ र म कतिचोटि दासत्वमा छौँ, दासत्वमा परेको छौँ। आज यो दासत्वबाट परमेश्वरले तपाईँ र मलाई छुटकारा दिन चाहँदै हुनुहुन्छ। जब हामी दासको जीवनबाट नि छोराको अधिकारमा आउँछौँ नि, तब मात्रै हामीले परमेश्वरले दिनुभएको छोरालाई राखिदिएको त्यो अधिकारको हकदार हुन सक्छौँ। हालेलुया। जबसम्म हामी दासको स्थानमा छौँ नि, परमेश्वरले दिनुभएको अधिकारको आशा नराख्दा हुन्छ। वर्षौँ सेवकाई किन नगरौँ, वर्षौँ उपवास र प्रार्थना किन नगरौँ, जबसम्म हाम्रो जीवनबाट पुर्खौली श्रापको बन्धन, त्यो दासत्वको बन्धनबाट हामी मुक्त हुँदैनौँ, तबसम्म परमप्रभु परमेश्वरले राख्नुभएको उत्तर अधिकारको सम्पत्ति हामी पाउन सक्दैनौँ। त्यो आशा नगर्दा हुन्छ। त्यसले गर्दा आजको दिनमा परमप्रभुले तपाईँ र मलाई टिठ्याउँदै हुनुहुन्छ।
टिठ्याउँदै हुनुहुन्छ कि मेरो छोराहरू छोरी चाहिँ यो दासत्वताबाट निक्लन सकोस् र मैले दिएको हक अधिकारमा उनीहरूले राज्य गर्न सकोस् भनेर। आमेन। परम प्रभुको इच्छा यही हुन्छ। किन दानियलले राज्य गर्नु सक्यो? किन सिंहले दानियललाई चबाउन सकेन? भोकै थियो है। किन दानियलले राजा नबूकदनेसरको सपना दर्शनलाई सबै भन्न सक्यो, खोलिदिन सक्यो? किनभने दानियलले परमेश्वरले निगाह पाउने काम गरेको थियो। हालेलुया। परमेश्वरको निगाह जब हामीमाथि आउँछ तब हामी उहाँको भय मान्न थाल्छौँ। भय भनेको चाहिँ परमप्रभु परमेश्वरलाई आदर गर्नु हो, आदर गर्नु हो, सम्मान गर्नु हो। तर आज हामी दासत्वमा छौँ। हाम्रो आज नेपाली जगतमा परमेश्वरले तपाईँ र मलाई आज युसुफलाई देखाएर भन्नुभयो, मैले यस्तो पुस्तालाई खोजिरहेको छु, मैले यस्तो पुस्तालाई खोजिरहेको छु जसले चाहिँ युसुफको जस्तो निगाह पाउन सकोस् भनेर। आज यो वचन बाँड्दै गर्दाखेरि आत्मासँग तपाईँ परमेश्वर पवित्र आत्मासँग बातचित गर्नुहोस्। उहाँको राज्य गोलमोलको पनि छैन, अनि उहाँको राज्य खेल ठट्टाको पनि छैन, अनि उहाँको राज्य सम्झौताको पनि छैन, अनि उहाँको राज्य पापमा कुनै मिलावट पनि छैन। उहाँको राज्य चाहिँ सिद्ध छ अनि पवित्र छ अनि शुद्ध छ। उहाँको राज्यसँग कसैले पनि किनमेल गर्न सक्दैन, कसैले पनि सौदा गर्न सक्दैन। त्यसले गर्दा यो कुरालाई हामीले अटुट लिनुपर्छ। हामीले 50-50 को जीवन जियो भनेदेखि हामी कहिले पनि परमेश्वरको राज्यमा आशा नगर्दा हुन्छ। तर यो दिनमा परमेश्वरले तपाईँ र मलाई टिठ्याउँदै हुनुहुन्छ। हालेलुया। टिठ्याउँदै हुनुहुन्छ है। त्यसले गर्दा आज तपाईँले उत्पत्ति 37 हेर्नुभयो भने युसुफको उमेर खालि 17 वर्षको मात्र थियो। दाजुभाइहरू धेरै थिए, दाजुभाइहरू धेरै थिए, तर त्यो घरानामा युसुफमाथि परमप्रभुले आफ्नो निगाह देखाउनु भयो। आमेन। थुप्रै थियो दाजुभाइहरू, तर युसुफमाथि निगाह देखाउनु भयो प्रभुले। ऊ 17 वर्षको उमेर मात्र थियो। आज हामी यतिमा को छौँ 17 वर्षको? कोही छौँ? हात उठाइदिनुहोस् न, को छौँ 17 वर्षको? दिप्सनलाई देख्दैछु। अरू भर्खर कोही 18, कोही 16 है, 17मा पुग्न आँटेको है। म दिप्सनलाई यतै बोलाउन चाहन्छु। हजुर, 17 वर्षमा छ है दिप्सन। आज यो वचन प्रचार हुँदै गर्दाखेरि दिप्सनलाई दिप्सनको रूपमा नहेर्नुहोस्, तर युसुफको रूपमा हेर्नुहोस् है, युसुफको रूपमा, किनभने परमेश्वरले यो वचन दिएर पठाउनु भएको छ। यो युसुफ है, दाजुभाइ थुप्रो छ, दाजुभाइ यता हुनुहुन्छ, थुप्रो छ है एउटा घरानामा। यो युसुफ परमेश्वरले निगाह गरेको छोरा है। अब यो बढ्दैछ, यो युसुफ बढ्दैछ, यता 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 बुझिनु भाइ। तब अनि परमेश्वरले निगाह गरेको छोरा, अनि सरी म कन्फ्युज है। परमेश्वरले निगाह गरेको छोरा अनि बाउले पनि धेरै माया गरेको छोरा। हेर्नुहोस् है, जस मानिसमाथि परमेश्वरले निगाह गर्नुहुन्छ त्यो मानिसलाई चाहिँ आफ्नो बाउले पनि धेरै माया गर्दो रहेछ। तर बाउले त सबै छोराछोरीलाई एउटै माया गरेको हुन्छ, तर कतिवटा छोराछोरीको व्यवहारहरू अलिकति बाङ्गो टिङ्गो हुन्छ। त्यसले गर्दाखेरि भन्ने गर्छ है, यो छोराले चाहिँ मेरो बात मान्छ है, यो छोराले चाहिँ विश्वासयोग्य छ, बजार पठाउँदा पनि यही छोरालाई, कुनै विश्वासयोग्य काम गर्नु पर्दा पनि, कुनै जिम्मेवारी दिनु पर्दा पनि यही छोरा, किनभने यो छोराले चाहिँ के गरेको छ, आफ्नो बाउको विश्वासलाई जितेको छ। आमेन। त्यसले गर्दाखेरि चाहिँ यो छोराले परमेश्वरको निगाह पनि पाएको छ अनि बाउको निगाह पनि। तर यो छोराले बाउको निगाह पायो, परमेश्वरको निगाह पायो भन्नेदेखि दाजुभाइलाई किन रिस उठेको त? दाजुभाइलाई चाहिँ किन रिस उठेको त? सबै दाजुभाइ चाहिँ यो छोरामाथि रिस गर्न थाल्छ, यति साह्रो रिस गर्न थाल्छ, यति साह्रो जलेस गर्न थाल्छ कि त्यो दाजुभाइ त खुसी हुनुपर्ने नि। परमेश्वरको निगाह पाएको मेरो भाइ आज मेरो परिवारमा, मेरो घरानामा, मेरो खानदानमा परमप्रभुबाट निगाह पाएको छोरा रहेछ। बाउले गर्व गर्ने, दाजुभाइले गर्व गर्ने छोरा। हेर्नुहोस् त, तपाईँ र मलाई आफ्नो घरमा आज एउटा छोराले पढेर होइन प्रेसिडेन्ट भइदियो भने कुन बाउ खुसी हुँदैन, कुन दाजुभाइ खुसी हुँदैन, कुन दिदीबहिनी खुसी हुँदैन, कुन आफन्त खुसी हुँदैन? के खुसी हुँदैनौँ हामी? त्यति हामी जेलस गर्छौँ? कोही आवाजै छैन।
खुसी हुन्छौँ नि? तर किन चाहिँ यो छोरामाथि ज्यालस भयो त? फेरि प्रश्न छ, प्रश्न छ। किनभने त्यो जेलस गर्नेहरू चाहिँ दासहरू हुन्, नकुरहरू हुन्, दासत्वमा परेकाहरू हुन्। जेलसको आत्मा, रिसको आत्मा, डाहाको आत्मा चाहिँ दासहरू हुन्, नकुरहरू हुन्। उनीहरू सेवकहरू होइनन्। दासत्वमा परेको, बन्धनबाट छुटकारा नभएको मानिसहरू हुन्, मुक्त नभएको मानिसहरू हुन्। यसै कारणले गर्दा परमप्रभु परमेश्वरले मन पराएको व्यक्तिलाई आफ्नो घरको दाजुले डाहा गरिरहेको छ, रिस गरिरहेको छ, उसलाई अत्याचार गरिरहेको छ, उसलाई हिंसाइरहेको छ, उसलाई गिल्ला गरिरहेको छ, उसलाई ठट्टा गरिरहेको छ, उसको खेदो गरिरहेको छ। ती मानिसहरू चाहिँ परमेश्वरको निगाह नपाएको व्यक्तिहरू हुन्, दासत्वमा परेकाहरू हुन्। पवित्र आत्मा तपाईँ अनि मसँग बोल्दै हुनुहुन्छ। हालेलुया। तब यो हुँदै गर्दाखेरि ऊ आफ्नो दाजुबाट है, आफ्नो परिवारबाट थिचोमिचो भएर सतावटमा हुँदै गर्दा, त्यो यात्रामा गर्दै गर्दाखेरि परम प्रभु परमेश्वरले स्वर्गबाट युसुफलाई एउटा दर्शन दिनुहुन्छ। हालेलुया। त्यो स्वर्गीय दर्शन। अनि त्यो स्वर्गीय दर्शन कस्तो थियो भन्दाखेरि उसको वरिपरि चाहिँ धानको बिटाले उसलाई दण्डवत गरिरहेको। अब यसै पनि बाउको प्यारो छोरा भनेर दाजुभाइले खेदो गरेको योसेफ, होइन, सताइएको योसेफ, फेरि अब स्वर्गीयबाट पनि दर्शन आउन थाल्यो। ऊ त दोहोरो आदरको योग्य पो हुन थाल्यो। हालेलुया। दोहोरो आदरको योग्य भनेको चाहिँ यही हो। स्वर्ग पनि उग्रिन थाल्यो त्यो युसुफको लागि। तब उसले आफ्नो दाजुभाइलाई आफ्नो दर्शन सेयरिङ गर्छ कि मैले त आज यस्तो सपना दर्शन पो देखेँ है, सबै बेटाहरूले चाहिँ मेरो बेटालाई दण्डवत गरिराखेको। फेरि रिस उठ्नु थाल्यो दाजुभाइहरूलाई। हेर्नुहोस्, दासत्वमा परेको मानिसलाई यति साह्रो रिस हुन्छ, यति साह्रो डाहा हुन्छ, किनभने उसलाई चाहिँ शिरदेखि पैतालोसम्म यस्तो बाँधिराखेको हुन्छ त्यो साङ्लीले कि ऊ त्यो बन्धनबाट छुटकारा हुन चाहँदैन। किन त परमेश्वरले पक्षपात त गर्नुहुन्न त? कहिले पनि परमेश्वरले पक्षपात गर्नुहुन्न। जसले आफ्नो हृदयलाई विनम्र तुलाउँछ नि त्यो व्यक्तिलाई परमेश्वरले नि जहिले पनि आफू कहाँ बोलाउनुहुन्छ। आमेन। आफू कहाँ बोलाउनुहुन्छ। तर ती दाजुभाइ मध्येमा कोही पनि विनम्र हृदय भएको थिएन, तर युसुफलाई मात्रै परमेश्वरले देख्नुभयो। तब परमेश्वरले त्यो छोरालाई आदर गर्न थाल्नुभयो। आफ्नो स्वर्गीयको रहस्यको कुरा, भविष्यमा हुन आउने प्रोफेटिक ड्रिमहरू युसुफलाई देखाउन थाल्नुभयो। हालेलुया। प्रोफेटिक ड्रिमहरू थियो, दाजुभाइले बुझेन। यदि बुझेको भए मेरो भाइ चाहिँ आज परमेश्वरको निगाह पाएको के अरे कृपा पात्र भएको छ। आदर गर्ने थियो, यो भाइलाई आदर गर्ने थियो, सम्मान गर्ने थियो। स्वर्गीयको परमेश्वरले छुट्याएको व्यक्ति सम्मान गर्ने, इज्जत गर्ने थियो, माया गर्ने थियो कि परमेश्वरले चुनेको व्यक्ति भनेर। तर अह, किन प्रश्न छ, उत्तर यही हो, उनीहरू दासत्वमा थियो, उनीहरू दास थियो, उनीहरू नकुर थियो। त्यसले गर्दाखेरि तपाईँ र म आज कहाँ छौँ? हामी के गर्दैछौँ? हामी अन्डरग्राउन्डमा छौँ कि ग्रास लेभलमा छौँ कि हामी फर्स्ट फ्लोरमा आइसकेका छौँ? यो प्रश्न छ पवित्र आत्माले तपाईँ अनि मलाई गर्नुभएको। अनि यो व्यक्ति योसेफलाई प्रभुले यसरी देखाउनु भयो। तब फेरि यो यात्राबाट ऊ गुज्रिँदैछ, त्यो सपनादर्शी भनेर आफ्नो भाइलाई हिंसाउन थाल्छ, चिडाउन थाल्छ, गिल्ला गर्न थाल्छ। फेरि स्वर्गबाट परमप्रभु परमेश्वरले अर्को दर्शन पठाउनुहुन्छ। उत्पत्ति 37:9 अर्को दर्शनमा के देख्छ? तारा मण्डलहरूले पो उसलाई त दण्डवत गरिराखेको देख्छ। हालेलुया। हेर्नुहोस् है, यता रिस गरिरहेको छ दाजुभाइले, खेदो गरिरहेको छ, देख्नु सकेको छैन योसेफलाई, तर परमेश्वरले यति आदर गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। कि आज तपाईँ र म कुन ठाउँमा छौँ? परमेश्वरले छुट्याएको व्यक्ति, परमेश्वरले रोजेको व्यक्तिको जलन, डाह, ईर्ष्या, क्रोध, घमण्ड गरेर, खेदो गरेर, गिल्ला गरेर हामी दासत्वमा छौँ कि हाम्रो पुस्तामा, हाम्रो खानदानमा आज परमेश्वरले एउटा छोरालाई चुन्नु भएको छ भने खुसी छौँ, धन्यवादी छौँ। कुन लेभलमा छौँ तपाईँ र म आज? परमप्रभुमा हामी धन्यवादी छौँ कि यो भनेर उङ्ली देखाएर उसको निन्दा गर्दैछौँ कि गिल्ला गर्दैछौँ कि ठट्टा गर्दैछौँ? यदि त्यो ठाउँमा छौँ भने युसुफ छोडेर उसको अरू दाजुभाइहरूको ग्रुपमा छौँ हामी। हामी कहाँ छौँ? त्यो ग्रुपमा छौँ कि आज परमेश्वरको पक्षमा छौँ कि परमप्रभुले मन पराएको मानिसको आदर गर्दैछौँ? परमप्रभुले रोजेको व्यक्तिलाई हामीले के गरौँ? प्रार्थनामा उठाउँदैछौँ, के गर्दैछौँ? यो प्रश्न छ आज। हामी कुन छौँ? हाम्रो समाजहरू कुन दासत्वमा फसेको छ? परमप्रभु परमेश्वरले त्यो ठाउँबाट तपाईँ र मलाई निकाल्नु खोजिराख्नु भएको छ। हालेलुया। उहाँले कृपा गर्दै हुनुहुन्छ तपाईँ र मलाई। हामी जान्दैनौँ कति ठाउँमा तपाईँ म कमजोरी छौँ, नजानेको कारणले गर्दा तपाईँ र आज म कहाँ छौँ? अन्डरग्राउन्डमा छौँ। तर प्रभुले तपाईँ र मलाई अन्डरग्राउन्डबाट अब माथि निकाल्नु खोज्दै हुनुहुन्छ। हालेलुया। हामी हुन चाहन्छौँ नि, होइन? हुन चाहन्छौँ नि। त्यो दाजुभाइहरूले चिनेको भए पनि युसुफलाई धेरै माया गर्ने थियो। थाहा छ, युसुफले त्यस्तो गर्दा गर्दै पनि आफ्नो दाजुभाइहरूलाई कुनै पनि जवाब फर्काएको छैन। बाइबलमा देख्दैनौँ हामी, 37मा छैन। युसुफले यस्तो भन्यो अरे दाजुभाइहरूलाई, त्यस्तो भन्यो अरे, किन तिमीहरूले मेरो खेदो गरेको? म त तिमीहरूमध्ये एउटा भाइ हौ त, किन तिमीहरूले मलाई यसो गर्छौ? छैन, युसुफ आफ्नो मुख बन्द छ, आफ्नो मुखलाई बन्द गरेको छ युसुफले। हेर्नुहोस्, त्यसले गर्दा तपाईँ र मेरो मुख कहाँ चल्दैछ आज? कसरी चल्दैछ? तपाईँ र मेरो हृदय कस्तो भएको छ? प्रभुले तपाईँ र मेरो हृदयलाई छाम्दै हुनुहुन्छ। हालेलुया। त्यस्तो हुँदै गर्दा है, अनि एक दिन यस्तो समय आउँछ, बाउले भन्छ, अनि युसुफ चाहिँ दाजुभाइको के के कुराहरू थियो, बेहोरा कस्तो थियो, आफ्नो बाउलाई सुटुक सुटुक लगेर भन्ने गर्थ्यो याकुबलाई है, दाजुभाइले यसो गर्यो त्यसो गर्यो भनेर। त्यसै कारणले पनि याकुबले आफ्नो त्यो छोरालाई धेरै माया गर्थ्यो, किनभने यसले चाहिँ मेरो जिम्मेवारी उठाउने रहेछ, मेरो भार उठाउने रहेछ भनेर, एउटा रेस्पोन्सिबिलिटी मान्छे मेरो छोरा रहेछ भनेर बाउलाई आफ्नो छोरा युसुफमाथि ठुलो गौरव थियो। तब एक दिन के हुन्छ, जहाँ जहाँ तेरो दाजुहरू भेडा बाख्रा चराउनु गएको छ, तिनीहरू के कसो गर्दैछ, ठिक ठिक त छ कि छैन भनेर युसुफलाई जङ्गलमा बाउले पठाइदिन्छ। त्यो दिन युसुफ आफ्नो घरबाट बिदा भइसकेको हुन्छ। हालेलुया। बाउलाई थाहा छैन आफ्नो छोराहरूलाई निगरानी गर्न पठाएको, तर परमेश्वरले चाहिँ आफ्नो त्यो घरबाट युसुफलाई उहाँको राज्यको लागि बिदा गर्नुभएको हुन्छ। परमेश्वरको काम गर्ने तरिकाहरू धेरै हुन्छ। यसै कारण तपाईँ र मैले जब पवित्र आत्माको आवाजलाई बुझ्दैनौँ नि, तब हामी धेरै गोरी कुराहरू भोलि पठाउँछौँ। प्रभुको विरुद्धमा हामी के गरी पठाउँछौँ? बोली पठाउँछौँ, शत्रु भई पठाउँछौँ। परमेश्वरको वचनले भनेको छ है, तिमीहरूले पिताको विरोध गर, पुत्रको विरोध गर, तर पवित्र आत्माको विरुद्धमा बोल्ने कसैलाई पनि माफ छैन। तर जब मैले प्रार्थनामा बसेँ नि, तब मेरो जीवनबाट पनि पवित्र आत्माको विरुद्ध भएको रहेको भन्ने कुरा मैले भेटाएको छु। पवित्र आत्माको विरुद्ध चाहिँ नि, जब परमेश्वरले बोलेको कुराहरूको विरुद्धमा हामी खडा हुन्छौँ नि, त्यही हो पवित्र आत्माको विरुद्धमा बोलेको। यसले गर्दा तपाईँ र म आफ्नो हृदयमा कति दीन अनि नम्र हुनुपर्छ भन्ने कुरा हामी जब प्रार्थना गर्छौँ नि, तब परमेश्वरले तपाईँ र मलाई सिकाउनुहुन्छ। हितोपदेश 1:23 पद आधारित, मैले बोलाउँदा मेरो आवाजको वास्ता गरिनस्। यदि तैँले मैले बोलाउँदा मेरो आवाजको वास्ता गरेको भए मेरो मनको कुरा म तँलाई भन्ने थिएँ। हालेलुया। आज परमेश्वरले तपाईँ र मलाई नि आफ्नो मनको कुरा पोखाउनु चाहिराख्नु भएको छ। उहाँलाई त्यो मान्छे चाहिएको छ। त्यो मान्छे कुनै रुख खोला नालालाई होइन, तर परमेश्वरलाई मान्छे चाहिएको छ, मान्छे चाहिएको छ। जब बालाम अगमवक्ताले नि परमेश्वरको आवाजलाई चिनेन नि, परमेश्वर यति मजबुर भएर गधासँग पनि बोल्नु परेको छ। जब मान्छेको हृदय ढिट हुन्छ नि, कठोर हुन्छ नि, तब परमेश्वर नि पशुसँग पनि बोल्नुहुन्छ। मानिसले परमेश्वरलाई यति मजबुर बनाइदियो। अगमवक्ता हो नि ऊ, भविष्यवक्ता, भविष्यको कुराहरूलाई भन्ने कुरा, देखाउने कुरा। परमेश्वरले यति उच्च औदा, यति मान सम्मान दिएको बालाम अगमवक्ता है बिलियाम, तर उसले पनि प्रभुलाई चिनेन, कठोर हृदय बनायो। बरु गधाको आँखा खोलिदिनु भयो। स्वर्गीय दूतले तलवार लिएर अगाडि बाटोलाई रोकिरहेको उसले देखेको छ। किन अगमवक्ताले देखेन? किन देखेन? आज प्रभुले यसै कारणले होशे 4:6 भन्छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। ज्ञानको कमीले। तपाईँ र मैले नि याकूबको 5 भन्छ, यदि कसैसँग बुद्धिको घटी छ भने नि त्यसले नझर्किकन दिनुहुने परमप्रभुसँग मागोस्, नझर्किकन। किन तपाईँ र मेरो जीवनमा बुद्धि र ज्ञान आएन भन्दा आज हामी झर्किने आत्मा छ तपाईँ र मेरोमा। पुर्खौली श्रापको बन्धनहरूले तपाईँ र मलाई जक्रिराखेको छ, तर परमेश्वर चाहिँ त्यो बन्धनहरूबाट तपाईँ र मलाई छुटकारा गर्न चाहनुहुन्छ। आमेन। चाहनुहुन्छ। उहाँले जहिले पनि तपाईँ र मलाई छुटकारै गर्न चाहनुहुन्छ, बचाउनै चाहनुहुन्छ, कृपाई गर्न चाहनुहुन्छ। तर किन हाम्रो हृदय विनम्र भएको छैन? तपाईँ र मैले आज परमेश्वरमा आफ्नो हृदय विनम्र बनाउनुपर्छ। अब यो अन्तको समय हो। तपाईँ र हाम्रो पुस्तालाई परमेश्वरले खडा गर्न चाहँदै हुनुहुन्छ। आज योसेफले चाहिँ आफ्नो घरानाबाट यति सताउँदै गर्दा, दाजुभाइको खेदो गर्दै गर्दाखेरि नि आज उसले नि लथालिङ्गको जीवन जिएको भानी जब मिश्रा देशमा त्यो सारा देशभरि अनिकाल हुँदाखेरि त्यो सारा देशको मानिसहरूले अन्न पानी पाउने थिएन। तर उसकोमा परमेश्वरको भय थियो, परमेश्वरको डर थियो। यतिसम्म गर्यो दाजुभाइले, लगेर बेचिदियो, खाडलमा हालिदियो। अन्धकारको राज्यले उसको जीवनलाई घेरिरहेको थियो। जबसम्म योसेफ आफ्नो घरमा थियो, आफ्नो बाउको घरमा, तबसम्म त्यो खाडलमा हालेर नबेचुन्जेलसम्म उसलाई अन्धकारको राज्यले थिचेको थियो। जुन दिन ऊ बेचियो 20 सिक्कामा है, मिश्रा देशमा जब ऊ लग्यो, तब उसको जीवनमा परमेश्वरको राज्य फिर्ता आएको छ। हालेलुया। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा यो घडी है कतिचोटि अन्धकारको राज्यले पछि गर्दै गर्दा, समस्याका कुराहरूले खेदो गर्दै गर्दाखेरि तपाईँ र मेरो बिचमा जाँच पनि हुँदै गरेको हुन्छ, जाँच पनि हुँदै गरेको हुन्छ। त्यति बेला बुझ्नुपर्छ, त्यति बेला आफ्नो मुखलाई बन्द गर्नुपर्छ, पर्खनुपर्छ। धैर्यताको आत्मा, सहनशीलताको, नम्रताको आत्मालाई हामीले प्रार्थना गर्नुपर्छ। याकूब 1:2 भनेको छैन, हरेक परीक्षाबाट सकेपछि तिमीहरूले के पाउनेछ? मुकुट पाउनेछौ भनेको छ। हालेलुया। कुनै ठाउँमा यस्तो छैन कि समस्या पाएपछि तिमीहरू मर्छौ भनेको छ प्रभुले, छैन। त्यो यात्रा सकेपछि चाहिँ जीवनको मुकुट पाउँछौ भन्नुभएको छ। हालेलुया। तर त्यो यात्राको अवधिभरिमा तपाईँ र मैले गर्नुपर्ने धैर्यतालाई कायम राख्नु सक्नु पर्यो, कायम राख्नु सक्नु पर्यो। त्यो शक्ति छ कि छैन? त्यो सामर्थ्य छ कि छैन? है, परमेश्वरको राज्यमा चाहिँ जो चाहिँ एकदमै नम्र व्यक्ति छ नि, त्यो चाहिँ सबैभन्दा शक्तिशाली व्यक्ति छ। हालेलुया। त्यही हो शक्तिशाली व्यक्ति। अनि संसारमा चाहिँ जो चाहिँ धन सम्पत्ति है, यति साह्रो घमण्ड, उसकोमा ताकत बल छ नि, संसारको लागि चाहिँ त्यो बलवान हो। तर परमेश्वरको राज्यको लागि चाहिँ जो दीन र नम्र थियो त्यो शक्तिशाली व्यक्ति हो। हालेलुया। त्यो शक्तिशाली व्यक्ति हो। यसै कारणले यीशु पनि दीन र अनि नम्र, परमेश्वरको आवाज सुन्ने व्यक्ति थियो है। यहाँ हेर्नु, सताइएको छोरा लुते देख्दै हुनुहुन्छ नि है, तर पनि उसको भित्र चाहिँ के छ? परमेश्वरको आत्मा छ, परमेश्वरको भय छ, परमेश्वरको डर छ। 17 वर्षको ठिटो, यहाँ हेर्नुहोस्, नौजवान छ। यो बेलामा यो छोराले चाहिँ संसारको अभिलाषातिर भाग्नुपर्ने हो, केटीहरूको पछि भाग्नुपर्ने हो। यो उमेर चाहिँ उसलाई एकदम हेर्दा पनि मनपर्ने, युसुफ चाहिँ एकदम सुन्दर पनि थियो भन्छ। साह्रै केटीहरू झुत्तिनु पर्ने हो, नाम मात्रै लागे पनि भयो हुन्छ भन्दै हुनुहुन्छ। हेर्नुहोस्, प्रभुको इमान्दारितालाई, पवित्रतालाई बचाएर राखेको छोरा। हेर्नुहोस्, त्यो देशभरिमा यो केटालाई भेट्नुभयो, यो केटालाई भेट्नुभयो, थुप्रोजना हेर्नुभयो प्रभुले, तर खोज्दै लाँदा त्यही घरमा पनि दाजुभाइमा कसैलाई भेट्नु भएन, तर त्यो घर घरानामा पनि यो केटालाई भेट्नुभयो। वाउ, मेरो आदर गर्ने छोरा, आत्माबाट मलाई खोज्ने छोरा, पवित्रता र सिद्धताको जीवनमा कायम राख्ने छोरा। हालेलुया। रहेछ नि त संसारमा यस्तो मान्छे रहेछ, रहेछ त। कतिचोटि हुनै सक्दैन भन्छौँ, कतिचोटि हुनै सक्दैन। किन हुन सक्दैन? हुन सक्दैन। तपाईँले के अरे दाउदलाई हेर्नुभयो भने दाउदले पनि त्यसै गरी पठायो सामुएलको पुस्तकमा, होइन? एकचोटि फिस्ली पठायो, तर पनि भजनसंग्रह 51 आएर किन ऊ हुन सकेन भने उसले आफ्नो स्थिरताको आत्मालाई कहिले पनि प्रार्थना गरेको थिएन रहेछ।
त्यो बेलामा उसले थाहा पायो कि मैले कुन आत्मासँग प्रार्थना गर्नुपर्ने रहेछ। तब उसले गएर भन्यो, 10 पदमा 11 पदमा हामी हेर्दै गयौँ भने, हे परमप्रभु मलाई स्थिरताको आत्मा दिनुहोस्, मेरो आत्मालाई पूर्ण जीवित बनाइदिनुहोस्, मेरो भित्रबाट पवित्र आत्मा नलैजानुहोस्। त्यो बेलामा दाउदले थाहा पायो कि मैले चाहिँ यति घनघोर पाप र अपराध गरेको छु, अब मबाट चाहिँ पवित्र आत्मा जाँदैछ, जाँदैछ। जब पवित्र आत्मा गइसकेपछि नि तपाईँ र म कति नै सुन्दर भए तापनि नि डेड बडी हो। भयानक सुन्दर छ, तर च्यानमा लानुभन्दा अगाडि त्यसलाई सिँगार दिनुहोस्, त्यसकोमा सास छैन भने त्यसलाई राख्छौँ हामी? राख्दैनौँ। सास नभएको व्यक्तिलाई राखेको छ कसैले घरमा? राखेको छैन। चाहे त्यो कति सुन्दर होस्, धन सम्पत्ति होस्, सबै होस्, जब त्यसको सास निस्किन्छ नि, आत्मा निस्किन्छ नि, तब त्यो च्यानमै जान्छ, माटोमा जानै पर्छ त्यसले। यसै गर्दाखेरि दाउदले यो कुरालाई चाल पायो, दाउदले यो कुरालाई चाल पायो। तब परमेश्वरसँग भन्यो, हे परमप्रभु मबाट पवित्र आत्मा नलैजानुहोस्, म आमाको गर्भदेखि नै म पापी थिएँ, मेरो कुनै पापहरू तपाईँदेखि लुकेको छैन। तब दाउद तडपी तडपिकन परमेश्वरसँग पूर्ण जीवितको लागि, त्यो आत्मा पूर्ण जीवितको लागि, स्थापनाको लागि, भत्केको भग्नाशेषलाई स्थापना गर्नको लागि अनि दाउद परमेश्वरको अगाडि गिडगिडाउन थाल्यो। आज तपाईँ र म आफ्नो आत्मालाई पूर्ण जीवित पार्नका लागि त्यो गिडगिडाहट राखेको छौँ प्रभुसँग? छैनौँ। हामी रुन्छौँ, छोरा बिमारी भयो, छोरी बिमारी भयो, घरमा समस्या आयो, हाम्रो आँसु त्यति बेला मात्रै बेसी बगेको छ। पवित्र आत्माले मलाई यो कुराहरू भन्नुभएको छ। त्यति बेला मात्रै मेरो यो आँसु बगेको छ, तर मेरो यो आत्मा चाहिँ प्रभु जुन दिन म तपाईँको राज्यमा आएँ, अब अन्तिमको मेरो साससम्म मेरो आत्मा चाहिँ तपाईँमा पूर्ण जीवित हुन सकोस् भनेर त्यसको लागि आँसु बगेको छ। हाम्रो धेरै कचौराहरू छ, तर कस्तो कस्तो आँसु बगेको छ। रुपियाँ पैसाको लागि हाम्रो कतिचोटि नोकरी हुँदैन, समस्या आयो, परीक्षा आयो, त्यसको लागि हाम्रो धेरै प्रार्थनाहरू छ, होइन? हामी कुन देशमा जानुपर्ने, कसरी पढ्ने, कस्तो डिग्री हासिल गर्ने, त्यसको लागि धेरै प्रार्थनाहरू छ। तर आफ्नो मर्दै गरेको आत्मालाई पूर्ण जीवित गर्नका लागि त्यो प्रार्थना छ? त्यो प्रार्थना छ? प्रभु तपाईँको राज्यलाई मैले कसरी निर्माण गर्नुपर्ने हो, आजको यो पुस्तालाई मैले कसरी सम्हाल्नु पर्ने हो, त्यसको प्रकाश मलाई चाहिएको छ, त्यसको लागि आँसु बगेको छ। आज कस्तो आँसु बगेको छ तपाईँ र मेरो, त्यो आँसुलाई प्रभुले हेर्नुहुन्न, तर उहाँको लागि कस्तो आँसु बगेको। जब दाउदले त्यो आँसु बगायो नि, त्यो आँसु बगायो नि, उसको आँसु चाहिँ आँखाबाटको थिएन, उसको आँसु चाहिँ अन्तस्करणबाटको थियो। हालेलुया। उसको आँसु चाहिँ आफ्नो हड्डीहरूबाट निक्लिँदै गरेको आँसु थियो। तब परमेश्वरले उसको हृदयलाई देखेर भन्नुभयो, मेरो हृदयले चुनेको मानिस हो। यसलाई देखेर भन्नु भएन, तर यसको हृदयको शब्दलाई उहाँले सम्बोधन गरेर भन्नुभयो, मैले यसको हृदयलाई चुनेको मेरो मानिस हो भन्नुभयो। त्यसले गर्दा तरै पनि उसले गरेको पापमा, पापको ज्याला चाहिँ मृत्यु हो। उसले गरेको पापमा उसको छोराले मृत्युको भोगलाई भोग्नु पर्यो। कन्सिडर छैन प्रियहरू हो, प्रभुमा 50-50 छैन। हामी यो वचनमा होसियार रहौँ, प्रभुको वचनमा। तपाईँ र मैले नसकेको खण्डमा घुँडामा जाउँ, जसरी दाउद गयो, 7 दिन खाएन, तर प्रभुले भन्नु भएन यसले 7 दिनसम्म खाएको छैन, पिएको छैन, ठिकै छ नि त, एकचोटि तेरोबाट गल्ती भयो, पश्चाताप पनि गरिस् तैँले, रुइस पनि, तेरो अन्तस्करणको आँसुलाई पनि मैले देखेँ, ल म तँलाई क्षमा गर्छु भन्नुभयो त? कोही पनि बोल्नु भएन, कि थाहा छैन? भएन नि, होइन? भयो कि भएन? कसको लागि दाउदले 7 दिन खाना नखाएको थियो? छोराको लागि, छोराको लागि थियो। तर परमेश्वरले पापसँग कहिले पनि सम्झौता गर्नु हुँदैन। पापको ज्याला मृत्यु हो, पापको ज्याला मृत्यु हो। होसियार होसौँ हामी, हिजो आज अनि सदा सर्वदा परमप्रभु चाहिँ एकनास हुनुहुन्छ। त्यो दिन पनि पापलाई घृणा गर्नुहुन्थ्यो, आज पनि घृणा हुनुहुन्छ, अनि अनन्तसम्म उहाँले पापलाई घृणा गर्नुहुन्छ। हालेलुया। हिजो परमेश्वर हुनुहुन्थ्यो, यीशु ख्रीष्ट हुनुहुन्थेन, परमेश्वरले पानी माथि माथि घुम्नुहुन्थ्यो अनि अगमवक्ताहरूसँग बोल्नुहुन्थ्यो। आज यीशु ख्रीष्ट आउनुभएको छ, उहाँले रगत बगाउनु भयो, अब हामीले पाप गर्दा क्षमा छ भनेर यो भुलमा हामी नबसौँ।
हिजो आज र सदा सर्वदाको परमेश्वर हुनुहुन्छ है हामीसँग। उहाँसँग पापको कुनै पनि सम्झौता छैन। उहाँले दाउदको 7 दिनको उपासलाई हेर्नु भएन, भोकाइलाई हेर्नु भएन, उसको गिडगिडाहटको प्रार्थनालाई सुन्नु भएन। प्रार्थना सबै सुन्छ भनेर विश्वास नगरौँ हामी। किन सुन्नु भएन दाउदको प्रार्थना? छ त वचनमा। किन मृत्यु ल्याउनु भयो उसको छोराको जीवनमा? आज परमेश्वरले तपाईँ मसँग बोल्दै हुनुहुन्छ। त्यसले गर्दा उहाँले चाहनुहुन्छ अब यो पुस्ता चाहिँ पापदेखि फर्कोस्। हालेलुया। तपाईँ र म माथि उहाँले कृपा दृष्टि गर्दै हुनुहुन्छ। आफ्नो हृदयलाई दीन अनि नम्र तुलाएर प्रभुको चरणमा जाउँ। काहीँ हामी पश्चातापको क्षमा पाउँछौँ कि, क्षमा पाउँछौँ कि? यसले गर्दा पश्चातापलाईको फल फलाऊ भनेर भन्नुभएको छ। तब त्यो युसुफको जीवन है हेर्नुहोस्, नौजवान केटा छ युसुफ, उसलाई बेचिदिन्छ रिस र डाह र क्रोधले है। आफ्नो घरानामा एउटा यस्तो हाम्रो भाइलाई प्रभुले चुन्नु भयो भनेर खुसी हुनुपर्ने, रमाउनु पर्ने, बधाई दिनुपर्ने, अँगाल्नु पर्ने, त्यो दिन भोज लगाउनु पर्ने, तर डाह, रिस, क्रोध, आमामा, दासत्वको परमा, दासत्वमा परेको मानिसहरूले कहिले पनि रमाउनु जान्दैन। दासत्वमा परेकोहरूले कहिले पनि खुसी हुन सक्दैन। डाह हुन्छ उसलाई, रिस हुन्छ। यसले गर्दा तपाईँ र मलाई परमेश्वरले त्यो दासत्वबाट आजको दिनमा निकाल्न खोजिराख्नु भएको छ। अनि त्यो परीक्षामा जब पोतिफरको घरमा ऊ लगिन्छ, बिसेखामा ऊ पस्छ, तब पोतिफरले पनि उसलाई देख्छ है, उसले कामहरू गर्छ। बिचरा नकुर, परमेश्वरले चुनेको व्यक्ति कस्तो काम गर्दैछ? प्रधानमन्त्री हो त्यति बेला होइन, तर ऊ को हो? एउटा घरको सरसफाइ गर्ने नकुर, तर पनि ऊ इमान्दारी, ऊ जहिले पनि परमेश्वरको भयमा भएर उसले काम गर्ने गर्थ्यो। त्यो काम गर्दै गर्दाखेरि युसुफले जुन काममा हात हाल्थ्यो त्यही काममा आशिष हुन्थ्यो। हालेलुया। तपाईँ र म पनि आज अब्राहमको सन्तान, परमेश्वरले तपाईँ र मलाई उहाँको रगतले किन्नु भएको छ। तपाईँ र मैले पनि जुन काममा हात हाल्छौँ त्यो काममा आशिष हुनुपर्छ। तर यदि भएको हुँदैन कतिचोटि भने हामी दासत्वमा छौँ, हामी दासत्वमा छौँ, छुटकारा हुनुपर्छ है। युसुफले जहाँ काम गर्थ्यो उसको आशिष हुन्थ्यो। तब त्यो मालिकले हेर्दै जाँदाखेरि यति साह्रो विश्वासयोग्य, पहिला त उसले परमेश्वरबाट निगाह पाएको थियो, त्यहाँबाट बाउबाट निगाह पाएको थियो, अब उसलाई बेचिदियो मिश्रमा, फेरि एउटा नकुरको घरमा, एउटा मालिकको घरमा काम गर्दै गर्दा उसले मालिकबाट पनि निगाह पायो। यो मान्छे निगाह पाउँदै गएको मानिस हो। हेर्नुहोस्, खालि उसलाई मालिकले मात्रै निगाह गर्दैछ। पहिला त स्वर्गीयको परमेश्वर, थुचे मुचेले होइन है, फेरि बाउले, फेरि घरमा नकुर गर्नु गएको घरमा मालिकले। परमेश्वरले निगाह गरेको मानिसले चाहिँ जो पनि उच्च छ त्यसले मात्रै बुझ्न सक्छ, चिन्न सक्छ त्यो मानिसलाई। जब उसको पिछा गर्यो, उसलाई हेर्यो यसले कस्तो काम गर्छ, न चोरी पो हाल्छ कि मेरो धन सम्पत्ति होइन, न मलाई ढाँट्छ कि मलाई छल्छ कि भनेर पोतिफरले धेरै चेक गर्यो, युसुफलाई चेक गर्यो। जहाँ जाँदा एक्लै पनि छोडियो, कतिचोटि रुपियाँ पैसा पनि यसै कुनामा फ्यालिदियो होला, सुन चाँदी पनि फालिदियो, तर जहीँको त्यहीँ छ। अझै मालिकलाई ल्याएर उसले दिँदैछ, तपाईँले सामान यसरी फ्याँक्नु भएको रहेछ। यता जान्छ तरै पनि उसले भेट्दैन उसको गल्ती, उता जान्छ पोतिफरले गल्ती भेट्दैन, चारैपट्टि जान्छ। हेर्दै हेर्दै समय बित्छ। एक दिन पोतिफरले निर्णय गर्छ, आफ्नो सबै घरको सम्पत्तिको चाबी चाहिँ युसुफलाई हातमा ल्याएर दिन्छ। हालेलुया। परमेश्वरको भय मान्ने व्यक्ति कहिले पनि, चाहे एक्लो होस्, चाहे कुनामा होस्, चाहे पापको दलदलभित्र त्यो खडा भएको होस्, उसको जीवनबाट परमेश्वरको भय कहिले पनि हट्दैन। हालेलुया। किनभने उसले परमेश्वरको आत्मालाई बोकेर हिँडेको व्यक्तिले कहिले पनि मानिससँग, पापसँग, संसारसँग सम्झौता गर्दैन। त्यसरी नै युसुफले पनि संसार, पाप, कुनै कुरासँग सम्झौता गरेन। हालेलुया। कुनै अवस्था पनि परमेश्वरको निगाह चाहिँ यो छोरामाथि रहि नै रह्यो। हालेलुया। त्यसो गर्दै जाँदा तपाईँले हेर्नुहुन्छ आजको मेन पोइन्ट छ उत्पत्ति 37, 39 को 9 पद, 7 अनि 8 9लाई हामी हेर्नेछौँ। उत्पत्ति 39 को 7 म पढ्दैछु। केही समयपछि तिनका मालिककी पत्नीले युसुफमाथि नजर लगाएर भनिन्, मसँग के गर, सुत। म भए प्रभुको उपस्थितिमा म पोतिफरको पत्नी भए, यो युसुफ भयो है, युसुफ भयो। अब त्यो समयमा उसको घरको अरू नकुरहरू पनि नजिकमा छैन। हेर्नुहोस् है, मौका, मौका। उसको बुढा पनि छैन, कोही पनि छैन, सुनसान छ। अनि को छ? पोतिफरको श्रीमती अनि युसुफ मात्रै छ। मौका हेर्नुहोस् है, मौका। यो घडी तपाईँसँग मसँग पवित्र आत्मा बोल्दै हुनुहुन्छ। जब पोतिफरको बुढीले मौका हेऱ्यो, अरू पनि छैन, बुढा पनि छैन, यसलाई त मैले मन पराएको केटा हो, आज त मौका छ, सिचुएसन मौका। तब जान्छ, तब भन्छ युसुफलाई है, पुरै मन पराइसकेको रहेछ, उसको हृदयले चाहिँ पहिल्यैदेखि उसलाई प्रपोज गरिसकेको रहेछ। तब उसले सिधै गएर भन्छ, तिमीलाई म मन परे पनि भनेको छैन। एकैचोटि उसले कस्तो भन्यो, मसँग सुत भनेर भनेको छ, मसँग सुत। यो अपर्च्युनिटी हो जवानहरू हो। आज हाम्रो जीवनमा कस्तो घटनाहरू घट्दैछ। के पवित्र परमेश्वर यस्तै हुनुहुन्थ्यो? प्रभु येशू ख्रीष्ट पनि सामरीसँग एक्लै हुनुहुन्थ्यो। त्यहाँ पनि उदाहरण छ पवित्रताको। चेलाहरूले डाउट गरेको छ, किनभने त्यो वेश्या स्त्री भएको कारणले गर्दा आमामामा येशू ख्रीष्ट वेश्या स्त्रीसँग के गर्दै हुनुहुन्छ भनेर। तपाईँ र मेरो आज शङ्खालु आत्मा, दासत्वको आत्मा, नकुरको आत्माले आज हामीले कहिले पनि परमेश्वरले दिनुभएको अधिकारलाई जमाउन सकेको छैनौँ। तपाईँ र मलाई उहाँले अधिकार दिइसक्नु भएको छ। तपाईँ र म कहाँ छौँ? तब पोतिफरको बुढीले मौका छोप्छ, मसँग सुत भन्छ। अब युसुफले के भन्छ? युसुफले भनिदिनु पर्यो 9 अध्यायलाई पढेर। के भन्दैछ?
यस घरमा म भन्दा ठुलो कोही छैन।
जोडले,
यस घरमा म भन्दा ठुलो कोही छैन।
यस घरमा म भन्दा ठुलो कोही छैन।
उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ,
उहाँले तपाईँ बाहेक चाहिँ मलाई सबै सम्पत्ति दिनुभएको छ है, तपाईँ चाहिँ मेरो होइन। सुन्नुहोस् है युसुफको भनाइ,
किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ।
किनभने तपाईँ चाहिँ उहाँकी पत्नी हुनुहुन्छ, उहाँ घरमा हुनुहुन्न, तर पनि तपाईँ चाहिँ स्टिल उहाँको पत्नी हुनुहुन्छ।
तब कसरी त्यस्तो घोर दुष्ट काम गरेर परमप्रभुको विरुद्धमा म पाप गर्नु?
के भनेछ? कस्तो शब्द प्रयोग गरेको छ? उसले बाउको डर राख्यो, उसले के अरे पोतिफरको डर राख्यो। तिम्रो बुढा आयो भने त मलाई मार्छ, मलाई जेलमा हाल्छ भनेको छ युसुफले? छैन। तर कसको विरुद्धमा भनेको छ? परमेश्वरको विरुद्धमा। हालेलुया! ताली बजाइदिनुहोस् युसुफको लागि। कस्तो शब्दलाई सम्बोधन गरेको छ, कस्तो शब्दलाई सम्बोधन गरेको। तब कसरी यस्तो घोर अनि दुष्ट, घोर अनि दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु। परमेश्वरको नाउँ उसले पोतिफरको डर राखेन। तपाईँ र मैले आज त केही गरिहाल्यौँ भने, बुढाले देख्यो भने कसको वैवाहिक जीवनमा एक अर्कासँग आज प्रेम सम्बन्ध छ, बुढाले देख्छ भनेर फोन लुकाएको हुन्छ, बुढीले देख्छ भनेर फोन लुकाएको हुन्छ। हो कि होइन भन्नुहोस् त? परमेश्वरको उपस्थितिमा हो कि होइन भन्नुहोस् त? विनम्र भएर नम्र हुनुहोस्। आज प्रभुले छुटकारा दिन चाहिराख्नु भएको छ। हालेलुया। के हामी दास भएर रहने, नकुर भएर बस्ने, के हक अधिकारवाला हुने हामी? तपाईँ र मलाई परमेश्वरले जेठोपनको अधिकारमा बोलाउनु भएको छ। के दासत्वमै रहने? आज हाम्रो यो मुखले भन्न सकेका छौँ कि म यस्तो तपाईँलाई प्रपोज आउँदाखेरि म यस्तो घोर अपराध चाहिँ मेरो परमेश्वरको विरुद्धमा गर्न सक्दिनँ भनेर यो शब्द तपाईँ र मेरो मुखबाट निक्लेको छ। यो जेठोपनको शब्द हो। हालेलुया। यो जेठोपनको शब्द हो। आज यो शब्दहरू हाम्रो मुखमा छैन, त्यसले गर्दा हाम्रो जेठोपनको अधिकारहरू गुमिरहेको छ। जेठोपनको अधिकार, अनि हामी त्यस जेठोपनको अधिकारलाई झगडा गरेर, रिस गरेर आफ्नो बनाउँछौँ भन्यौँ भने चाहिँ नि, भन्छ नि, त्यो चाहिँ मूर्खता हो। सामुएलमा नि नाबेलको हालत के भएको छ? दाउदलाई त्यो हिजो आज त्यति पर गएर नेता भयो, त्यसलाई मैले आफ्नो के अरे आफ्नो कमारा कमारीहरूको लागि, आफ्नो मेरो आफ्नो नोकरहरूको लागि बनाएको फुरौलो दिने? हाँ, मूर्ख व्यक्तिले यस्तो शब्दहरू प्रयोग गर्छ। तब अबिगेल धन्यको स्त्री थिइन्, धन्यको स्त्री थिइन्। उसले परमेश्वरको दास, साँचो दास हो, यो सत्यतामा चल्ने दास हो भनेर चिनेको थिइन्। तब बुढाको अधर्मको शब्दलाई बुढीले गएर प्रस्ताव गर्दाखेरि दाउदले यो भनेको छ, तिमी धन्यको स्त्री हो, तिम्रो कारणले आज धेरै मानिसहरू बाँच्न सकेको छ। हालेलुया। आज ती स्त्रीहरू मध्येमा हामी छौँ। आज यस्तो जवान 17-18 वर्षको नौजवान छोराहरू मध्येमा हामी छौँ पवित्रतामा। त्यो धन्यको स्त्रीहरू मध्येमा हामी छौँ। प्रभुको आत्माले तपाईँ र मलाई गर्नुभएको प्रश्न यही हो। परमेश्वरको राज्यमा खेलाँची छैन, चिच्याउँ कराउँ के पनि छैन। त्यो नाबेल मूर्ख देखायो, रिस देखायो, आफ्नो धन सम्पत्तिको त्यसले आफ्नो गौरव देखायो त्यो बेला, तर दसैँ दिन मात्रै बाँच्यो। परमेश्वरले स्वर्गबाट त्यसलाई प्रहार गर्नुभयो र त्यसमा मृत्यु आयो, मृत्यु आयो। अनि हिज, आज अनि सदा सर्वदाका परमेश्वर नयाँ नियममा आएर पनि पापसँग कुनै सम्झौता छैन। पापको ज्याला मृत्यु नै हो। त्यसले गर्दा हामी प्रभुको मण्डलीहरू हामी भुलमा नपरौँ। हाम्रो जीवन कस्तो छ भने आजदेखि उसो हाम्रो जीवनलाई परमेश्वरमा पवित्रतामा पूर्ण निर्माण गर्न थालौँ। हालेलुया। पूर्ण निर्माण गर्न थालौँ। प्रार्थनामा जाउँ कि प्रभु म यो ठाउँमा चाहिँ दुर्बलतामा छु, यो ठाउँमा चाहिँ म कमजोरी छु, मेरो हृदयलाई पूर्ण निर्माण गर्नुहोस्। मेरो यो भत्केको भग्नाशेषहरू छ, यसलाई पूर्ण निर्माण गरिदिनुहोस्। प्रभुले फेरि पनि दाउदलाई के गर्नुभयो? कि कृपा पात्र बनाउनु भयो। उहाँ दयालु हुनुहुन्छ, उहाँ टिठाउनुहुन्छ। हालेलुया। आज युसुफलाई यस्तो अपर्च्युनिटी आयो, उसले यति मजाले त्यो शब्दलाई भन्यो, यस्तो दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु। अनि तिनले दिनदिनै युसुफसँग कुरा गरी नै रह्यो। तर पनि त्यो स्त्री यति व्यभिचारिणी थियो, तर पनि उसलाई शरम आएन। तर पनि युसुफलाई घरिघरि उसले घचघचाइ नै रह्यो, मसँग सुत, मसँग सुत। युसुफको लागि अति नै सुन्दर मौका थियो। एउटा घरको मालिक नै उसले उसलाई प्रपोज गर्दैछ, आऊ मसँग सुत भन्दाखेरि को हामी भित्रमा कोही छौँ त्यस्तो प्रपोजललाई एक्सेप्ट गर्ने छौँ? हेर्नुहोस्, तपाईँ हाम्रो जीवनमा पनि कतिचोटि यस्तो मोडहरू आउँछ। यो परीक्षाको घडी हो। प्रभुले तपाईँ र मेरो हृदयलाई चेक गर्दै गर्नुभएको हुन्छ। त्यति बेलामा चाहिँ हामीले होस गरौँ, यो वचनलाई याद गरौँ कि परमेश्वरको विरुद्धमा चाहिँ यो घोर पाप हो भनेर हामीले त्यसलाई इन्कार गर्न सक्नुपर्छ। यो चाहिँ स्थिरताको आत्मा हो। यो स्थिरताको आत्मालाई चाहिँ तपाईँ र मैले कायम राख्नुपर्छ, प्रार्थना गर्नुपर्छ। भजनसंग्रह 51 दाउदले यसै कारणले गर्दा म चाहिँ चिप्लिने रहेछु, म चाहिँ फिस्लिने रहेछु भनेर जब उसले स्थिरताको आत्माको लागि स्वर्गीयको परमेश्वरसँग प्रार्थना गर्यो कि प्रभु मेरो आत्मालाई पुनर्जीवित बनाइदिनुहोस्, म त फेरि पनि फिस्लिन्छु होला भन्ने उसलाई डर भयो। हालेलुया। उसलाई डर भयो। तब उसले प्रार्थना गर्यो, परमप्रभुले उमाथि कृपा देखाउनु भएको छ। हालेलुया। आज यो युसुफ हेर्नुहोस्, आफ्नो त्यो घरानाले थाहा पाएको भयो, मेरो घरानामा आज परमेश्वरले चुनेको एउटा यस्तो व्यक्ति छ भनेर उसले चाल पाएको भए यो छोरालाई, यो भाइलाई अति माया गर्ने थियो, यति आदर सम्मान गर्ने थियो। तर उनीहरू दासत्वमा थियो, उनीहरू नकुर थियो, प्रभुको राज्यलाई उनीहरूले चिन्नै सकेन, बुझ्नै सकेन। तर यो 17 वर्ष हेर्नु, 17 वर्ष भाइ भनेको छ, दाजु भनेको छैन, सबैभन्दा सानो हुनुपर्छ येशू, सबैभन्दा सानो। त्यसले गर्दा तपाईँ र म कहाँ छौँ आज? एलीले सामुएलमा हेर्नुभयो भने त्यसै गर्यो। इजरायलको घरानाबाट एलीलाई परमेश्वरले आफ्नो राज्यको लागि पुजारीगिरीमा नियुक्त गर्नुभयो, तर एलीले पनि आफ्नो पुजारीगिरीको भूमिकालाई अवहेलना गर्यो। परमेश्वरको दृष्टिमा जे कुरा असत्य थियो, नभएको कुराहरू त्यो पुरा गर्न थाल्यो। उसले परमेश्वरको राज्यलाई मिलावट गर्न थाल्यो पापसँग, सम्झौतासँग। तब सानो सामुएल आफ्नो दुधे बालखा है, उसले परमेश्वर को भनेर चिनेको पनि थिएन। तर अल्लो कोठामा एली पुजारी छ है, इजरायलीलाई नियुक्त गर्नुदिएको अगुवा छ भने अर्को कोठामा सामुएल छ। उसले परमेश्वरको आवाज चिन्दैन, तर परमप्रभु स्वर्गबाट ओर्लिएर सामुएलको कोठामा गएर भन्नुहुन्छ, सामुएल। तब सामुएल यति राम्रो थियो, असल थियो, आज्ञाकारी थियो, कुदेर एली भएकोमा जान्छ, हजुर तपाईँले मलाई बोलाउनु भयो। एलीले भन्छ, मैले त बोलाइन। सुनसानको अन्धारो रातिको समय छ। फेरि अर्कोपल्ट प्रभुले बोलाउनुहुन्छ, फेरि कुदेर जान्छ, अल्छी मानेर बस्दैन, कसले हो यो बुढो मान्छेले कति राति बोलाएको भन्दैन, जान्छ, मलाई बोलाउनु भयो। एलीले भन्छ मैले त बोलाइन। तब तेस्रोचोटि परमेश्वरले बोलाउनु भयो भने भन्नु, ए यो चाहिँ परमेश्वरले बोलाएको, हजुर म तपाईँको दास यहीँ छु। तब एलीले थाहा पायो, तब एलीलाई डर भयो। अब एलीसँग परमेश्वर बोल्न छोड्नुभयो। किन? किनभने एलीले परमेश्वरको हृदयको कुरालाई मानेन, सुन्न छोडिदियो। एलीसँग परमेश्वरको बातचित सक्यो। अब सधैँभरि परमेश्वर तपाईँसँग। त्यसै कारणले पापसँग परमेश्वर कहिले सम्झौता गर्नुहुन्न, पापसँग कहिले सम्झौता गर्नुहुन्न। तब त्यो दुधेमुखी सामुएल है, परमेश्वरलाई नचिनेको व्यक्ति एलीको घरानाको लागि उसलाई अगमबानी भनिदिनु भयो, अगमबानीको कुराहरू भनिदिनु भयो। अब एलीको घरमा आउन लागेको सर्वनाशको कुराहरू चाहिँ सानो सामुएललाई भनिदिनु भयो प्रभुले। त्यसले गर्दा सानोलाई पनि हेला नगरौँ, ठुलो भयो भने त्यसलाई ठुलो सम्मान पनि होइन, तर परमेश्वरले चाहिँ आत्मालाई हेरेर जाँच गर्नुहुन्छ। हालेलुया। कसको आत्मा विनम्र छ, कसको आत्माले परमेश्वरको आवाजलाई छुन सक्छ, चिन्न सक्छ। परमेश्वरले शरीरसँग कुरा गर्नुहुन्न, परमेश्वरले आत्मासँग कुरा गर्नुहुन्छ। हालेलुया। कसले जाने अनि म उसलाई पठाउँ कि मेरो आवाजहरू दिनका लागि, मेरो सन्देशहरू सुनाउनका लागि। आज उहाँले मलाई पठाउनु भयो। म यहीँकै भए तापनि यो ठाउँको लागि परमप्रभुले पहिले नियुक्त गर्नुभएको हो। आज उहाँलाई पठाउनु भयो। आज मैले के दिनुपर्ने त्यही कुराहरू परमेश्वरले मलाई भन्नुभयो। म आफै केही पनि मैले प्रिपेयर गरेको छैन। मेरो परमेश्वरसँग यही प्रार्थना थियो कि प्रभु जब म खडा हुनेछु स्वर्गीय उग्रिनेछ र तपाईँको वचनको आवाजहरू मलाई हालिदिनु हुनेछ मेरो हृदयमा, तब म बाँट्नेछु। हालेलुया। मैले आफै बाँट्ने कुरा केही पनि छैन, किनभने म पनि त्यही मानिसहरू हौँ। मैले पनि धेरै सिक्नुपर्नेछ। म त आज बोलिदिने मात्र हो तपाईँहरूको अगाडि। मेरो जीवनलाई देखेर न्याय गर्दै हुनुहुन्छ भने क्षमा माग्नुहोस् प्रभुसँग। म आफै पनि पश्चातापमा छु। हालेलुया। म आफै पनि पश्चातापमा छु। मैले धेरै ठाउँहरूलाई निर्माण गर्नुपर्नेछ। त्यसले गर्दा आजको दिन परमेश्वरले तपाईँ र मलाई यो आवाज दिनुहुन्छ, म कसलाई पठाउँ, को जाने? हामी यति मध्येमा आज प्रभुको अगाडि विनम्र भएर कि प्रभु यो कुराहरूबाट म ढलिरहेको छु, गिरिरहेको छु, म मेरो जीवनलाई पुनर्निर्माण गर्न चाहन्छु, मलाई सहायता गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर आज हामी को तयारी छौँ यो कुरामा? है, हामी छोटो वर्सिप गर्नेछौँ। तपाईँले आफ्नो आत्मालाई तयारी गर्नुहोस्। आज यो दिन, यो सुन्दर मौकालाई नगुमाउनुहोस्। हामी प्रार्थना गर्दै तपाईँ जसलाई यस्तो लाग्छ कि मेरो कुरालाई परमेश्वरले बुझ्नुहुन्छ, म आज परमेश्वरको लागि युसुफ जस्तै व्यक्ति भएर खडा हुनेछु भनेर चाहनुहुन्छ भनेदेखि त्यो विनम्र भएर तपाईँ अगाडि आउन सक्नुहुन्छ। तपाईँलाई परमेश्वरले हेर्नुहुन्छ, हामीले हेर्दैनौँ। हालेलुया।